मत्ती अध्याय 7 मा हेरौँ।
마태복음 7장에 보도록 합시다.
अध्याय 7 को पद 21 मा हेर्ने हो भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
7장 21절의 말씀 보시면 나더러 주여 주여 하는 자마다 천국에 다 들어갈 것이 아니요 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어가리라 했습니다.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। पालन गर्ने भन्ने शब्दमा केही नियम, विधि र व्यवस्थाहरू समावेश छन्, जुन चाहिँ हामीले अनिवार्य मान्ने पर्छ।
행한다라는 이 단어 안에는 행해야 될 어떤 규례와 율례와 법도가 있습니다. 그렇지 않습니까?
ठिक हो नि, होइन र?
예. 내 아버지의 뜻대로 행하는 자가 어디 간다고요?
मेरा पिताको इच्छा पालन गर्ने मानिस चाहिँ कहाँ प्रवेश गर्नेछ? स्वर्ग राज्य प्रवेश गर्नेछ।
천국 들어간다고 했습니다. 하나님께서 죄를 다 사해 주시고 유월절이라는 이 새 언약의 거룩한 절기를 주셨습니다.
परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गरिदिनुहुँदै हामीलाई नयाँ करारको पवित्र चाड अर्थात् निस्तार-चाड प्रदान गर्नुभयो। उहाँले रोटी लिनुहुँदै यो मेरो शरीर हो भन्नुभयो र दाखमद्य लिनुहुँदै यो मेरो रगत हो भन्नुभयो।
떡을 주시면서 내 살이다, 포도주를 주시면서 내 피라고 하시고 그 이면에는 또 다른 약속을 한 가지 더 하셨습니다.
यसरी उहाँले अर्को प्रतिज्ञा पनि गर्नुभयो।
요한복음 54절에 보시면
यूहन्ना अध्याय 6 को पद 54 को वचन हेरौँ। मेरो देह खाने र मेरो रगत पिउनेसित
내 살을 먹고 내 피를 마시는 자는 뭘 갖는다고요?
के छ? अनन्त जीवन छ।
영생을 가졌고. 왜 영생을 하나님께서 거기에 강조를 하셨는가?
परमेश्वरले त्यहाँ किन अनन्त जीवनलाई जोड दिनुभएको होला?
하늘나라는 죽음이 없는 세계이기 때문에 죽을 수 없는 몸을 가지고 있는 천국에 절대 갈 수 없습니다.
स्वर्ग-राज्यचाहिँ मृत्यु नभएको संसार भएकोले मरणशील शरीर लिएकाहरू कोही पनि स्वर्ग राज्य कदापि प्रवेश गर्न सक्दैनन्।
그래서 이 땅에 하나님께서 유월절을 통해서 영생을 미리 약속을 했습니다.
त्यसकारण परमेश्वरले यो पृथ्वीमै निस्तार-चाडद्वारा अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो।
내 살을 먹고 내 피를 마시는 자는 영생을 그 살과 피를 추상하고 있는 것이 뭡니까?
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। उहाँको देह र रगतले केलाई संकेत गर्छ होला?
유월절에 떡과 포도주 아니겠습니까?
निस्तार चाडको रोटी र दाखमद्यलाई संकेत गर्छ नि, होइन र?
그 유월절의 떡과 유월절의 포도주, 즉 예수의 살과 피를 먹고 마신 사람들은 영생을 가졌고 마지막 날에 다시 살리지만 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 뭐가 없다고요?
निस्तार चाडको रोटी अर्थात् येशूज्यूको देह खाने र निस्तार चाडको दाखमद्य अर्थात् उहाँको रगत पिउने मानिसहरूले अनन्त जीवन पाउनेछन् र अन्त्यको दिनमा उहाँद्वारा जीवित पारिनेछन्। तर मानिसको पुत्रको देह खाएन र रगत पिएन भने के हुँदैन?
생명이 없나니라 했습니다.
जीवन हुँदैन भनेर लेखिएको छ।
그럼 오늘날 유월절 새 언약의 진리가 없는 곳에는 그 안에는 생명이 없다.
तसर्थ नयाँ करार निस्तार चाडको सत्यता नभएको ठाउँमा जीवन हुँदैन। यद्यपि निस्तार-चाड लगायत जीवन भन्न सकिने सबै कुराहरू हटाइए।
유월절은 다 없애버리고 생명이라는 것은 다 없애버리고, 그러나 인자의 살과 인자의 피를 먹고 마시면 내가 너희 안에 너희 안에 있을 것이고 내가 너희에게 영생을 허락하겠다, 이렇게까지 말씀하지 않았습니까?
यद्यपि परमेश्वरले तिमीहरूले मानिसको पुत्रको देह खायो र उसको रगत पियो भने तिमीहरू ममा रहन्छौ र म तिमीहरूमा रहन्छु अनि तिमीहरूलाई अनन्त जीवन दिनेछु समेत भन्नुभएको छ नि, होइन र?
이렇게 약속되어 있는 것이 바로 뭡니까?
त्यो प्रतिज्ञा नै के हो? त्यो नै नयाँ करार निस्तार-चाड हो।
유월절 새 언약입니다. 하늘의 천사도 부러워하고 있는 그런 가르침을 아버지께서 알려주셨습니다.
स्वर्गका स्वर्गदूतहरूले पनि लालसा गर्ने त्यस्तो शिक्षा पिता माताले हामीलाई दिनुभएको छ।
이 귀한 진리의 말씀 절대 우리 무가치하게 여기지 마시고 보다 더 품위 있게 불쌍하게 우리 이웃에게도 우리 모든 주변의 사람들에게 그냥 먹고 나서 떡만 먹고 포도주만 마시고 가십시오 이러지 마시고 왜 먹고 마셔야 되는지에 대한 이유를 설명할 줄 아는 그런 우리 시온의 되시기
त्यस्तो अमूल्य सत्यताका वचनहरूलाई हामीले तुच्छ ठान्नु हुँदैन। हामीले आफ्ना छिमेकीहरू र वरपरका मानिसहरूलाई रोटी खान र दाखमद्य पिउन आउनुहोस् मात्र भन्ने होइन कि उनीहरू सबैलाई त्यसको महत्त्वबारे स्पष्टसँग बुझाउनुपर्छ। हामी सबैजना त्यो कारणलाई स्पष्टसँग व्यक्त गर्न सक्ने सियोनका सन्तानहरू बन्नुपर्छ।
그렇게 해서 아버지 어머니께서 인류를 사랑하시고 구원하시고자 하시는 그 원대하신 뜻을 힘써 함께 또 전할 수 있는 하나님의 동역자들이 다 되도록 합시다.
यसरी मानव जातिलाई प्रेम र मुक्ति दिन चाहनुहुने पितामाताको महान उद्देश्य जोडका साथ सुनाउने परमेश्वरका कामदार हामी सबैजना हुन सकौँ।
새 언약 진리, 또 새 언약 유월절 전국에서 또 전 세계 모든 만민들이 함께 지킬 수 있는 은혜로운 절기가 되길 바라면서 말씀 마치겠습니다.
नयाँ करार निस्तार-चाड चाहिँ विश्वभरिका सबै मानिसहरूले मनाउने अनुग्रहात्मक चाड हुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.